शहिदमार्ग सडक निर्माण भएपछि रोल्पाका गाउँहरू सडक सञ्जालमा जोडिएका छन्। दाङको घोराईदेखि रोल्पाको थबाङ रुकुम हुँदै डोल्पा जोड्ने शहीद मार्गले रोल्पाका अधिकांश गाउँलाई सडक सञ्जालमा जोडेको हो। सडक आयोजना जोडिएपछि रोल्पाका अति दुर्गम गाउँहरूमा पनि अहिले दैनिक उपभोग्य सामग्री सस्तोमा पाइन थालेको छ। यति मात्र होइन, गाउँमा उत्पादन भएका तरकारी सहजै बजारसम्म पुर्याउन सकिने भएको छ।
पहिला चाहिँ कोइलाबासको नुन बोकेर खाइयो, अनि अहिलेको जस्तो कपडा जुत्ता चुप्ली लगाइन्नथ्यो हैन। अनि आजकल त बहुत सुविधा भएको छ त।
शहिदमार्ग सडक आयोजना दाङको घोराईदेखि रोल्पाको होलेरी, नुवागाउँ, तिला, घरतीगाउँ, थबाङ हुँदै अहिले रुकुमको मैकोटसम्म 210 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएको छ। तत्कालीन सशस्त्र द्वन्द्वको समयमा नै रोल्पा सहितका छिमेकी जिल्लाका जनताले दहबनदेखि गैरीगाउँको तिलासम्म सडक निर्माण गरेका थिए। यद्यपि शहीद मार्ग सडक भने शान्ति प्रक्रिया सुरु भएपछि सरकारले सदरमुकाम लिबाङमा कार्यालय स्थापना गरी निर्माण कार्य अघि बढाएको थियो। शहीद मार्ग सडक आयोजनामा अहिलेसम्म सरकारले 1 अर्बभन्दा बढी लगानी गरिसकेको छ। शहीद मार्ग निर्माण भएसँगै यहाँका जनताको गाउँमा सीमित अर्थतन्त्र पनि चलायमान भएको छ।
अब भारी बोक्नु पर्दैन, अब नुन घरेर आउँछ, चामल घरेर आउँछ, अब राम्रै छ।
रोल्पाको जनजीवन सडक सञ्जालबाट जोडिएपछि यहाँको जीवनस्तर उकास्न सरकारको ध्यान अब कृषि लक्षित कार्यक्रममा जानुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।